धेरै भएको थियो मैले रोहिणीलाई नभेटेको, सायद यस्तै 9 वर्ष जति भयो कि। अन्तिम पटक मैले उनलाई डाँडा गाउँको पोस्ट सर्चमा जाँदा भेटेको थिएँ। त्यसपछि बेपत्ता भएकी उनलाई अहिले डाँडा गाउँकै आर्मी पोस्टमै भेटेको थिएँ। झन राम्री पो देखेँ उनलाई। साथमा लगभग 7 वर्ष जतिको निकै चञ्चले छोरा पनि थियो। त्यो देख्दा भने मन एक तमासको हुन पुग्यो। कता कता खल्लो महसुस पनि भयो। यतिका वर्षपछि भेट्दा पनि उस्तै रूप, रङ र हिँडाइ देखेर म अचम्मै भएँ। गोरी, अग्ली, लामो कपाल, निलो आँखा सबै उस्तै थियो। फरक थियो त मात्र उनको शरीर अलिक फैलिएछ, अलि मोटी भए पनि झन सुन्दर भएछिन्। रोहिणी, कहिले आयौ? मैले कुराकानीको सुरुवात गरिहालेँ। उनी झस्याङ्ग भइन्, किनभने म एक्कासी उनको नजिक पुगेको थिएँ। सायद उनले मलाई यादै गरेकी थिएन क्यारे। मैले उनलाई उकालोमा डोको डोर्याउँदै आउँदै गर्दा नै देखेको थिएँ। आम्मै राजु, तिमी यही पोस्टमा पो छौ? उनी आश्चर्यचकित भइन् मलाई त्यहाँ देखेर। हो नि, म नगरकोट ब्यारेकबाट यहाँ पोस्टिङ भएको 2 महिना भयो। अनि तिमी चाहिँ कहिले आयौ नि नेपालमा? रोहिणीलाई वर्षौँपछि भेट्दा म दङ्ग परेको थिएँ। काठमाडौँ आएको त त्यस्तै 1 महिना जति भयो होला। म तल सहरतिरै बस्छु, आमाकोमा चाहिँ आज मात्र जान लागेको, उनले भनिन्। उनको थकित अनुहार देखेर त्यो उकालो 1 घन्टामै उक्लिन् भन्ने अनुमान लगाए। ए श्याम, लौ न 3वटा मेच लिएर आ त, मैले भनिहालेँ। हस् सर, श्यामले भित्रबाट मेच ल्याइ पुर्यायो। बस न रोहिणी, निकै थकित देख्छु तिमीलाई। सायद अब त शरीरले पनि साथ दिएन जस्तो छ। पहिले त पातली थियौ र पो मृगको पाठा जसरी उफ्रिँदै हिँड्थ्यौ। उनको मुखबाट हाँसोको फोहोरा छुट्यो। धेरै वर्षपछि सुन्दै थिए उनको मिठा हाँसोका गुन्जनहरू। म पनि उनीसँग मजाले हाँस्न थालेँ। हो नि राजु, अब चाहिँ यो ज्यानले पनि साथ दिन छोडेछ। हेर न, यति 1 घन्टाको उकालो पनि मलाई थकायो। झन् यो छोरो त पाइलै बिच्छी बसाउन भन्दै थियो। अनि छोराको बाबु खै त? ममा उनको पतिबारे जान्ने निकै उत्सुकता थियो। उहाँ त यहाँ हुनुहुन्न, उतै इन्डियातिरै हुनुहुन्छ। हामी फुपूसँग आएका हौँ। सायद रोहिणीले खल्लो महसुस गरिन्। अनि तिमी एक्लै पो गाउँतिर हिँडेको? मैले कुरा मोड्ने विचारले सोधेँ। हो त, म यहाँबाट भागेर गएपछि यसै पालि नै हो नेपाल फर्किएको। आमालाई भेट्न औधी मन लागेकाले आएकी। ए राम्रो नि त, त्यो त आफ्नो जन्मदिने आमालाई बिर्सनुहुन्न। मैले उनको कुरालाई साथ दिएँ। त्यो त हो, तर म नेपालमा धेरै बस्दिनँ, केही महिनामै फर्किन्छु होला। किन र, नेपालमा बस्ने मन छैन? म उनीसँग बिछोडको कल्पनाले डराउँदै थिएँ। उनी पनि दुखी देखिन्थिन्। खै के बस्नु, सधैँको बन्द, हडताल, भ्रष्टाचार, सर्वत्र स्वार्थ व्यक्त छ। केही परिवर्तन होला कि भनेर युद्धमा होमियो, तर खै के पायो र? जिन्दगी बाँच्नै पर्यो। आदर्शका कुराले पेट नभरिने रहेछ। उतै छ कमाई खाने बाटो, उतै फर्किन्छु। उनले असहमति, दुखेसो र यथार्थता एकैसाथ पोखिन्। ओहो, मैले उनको मनोभाव बुझिहालेँ। सायद उनी बितेको द्वन्द्वकालको आफ्नो अतीतमा घोत्लिँदै थिइन्। उनी उत्सुक थिइन् कुराकानी गर्न, त्यसैले भन्दै गइन्, हाम्रो काश्मीरमा स्याउको बगैँचा छ। त्यही बगैँचामा हात खुट्टा खियायो बस्यो। आम्दानी पनि ठिकै हुन्छ, खाने लगाउने गरी केही बचत पनि हुन्छ। यसो भनिरहँदा उनको अनुहारमा सन्तुष्टिका भावहरू प्रष्टैसँग पढ्न सकिन्थ्यो। जे होस्, कुनै समय मेरो दिलमा सजिएकी उनी आज अर्कैको हुँदा पनि खुसी नै थिइन्। उनलाई खुसी देख्दा म पनि खुसी थिएँ, यद्यपि मन भने भारी हुँदै थियो। तर मेरो यो मनोदशा उनको अगाडि देखाउन उचित थिएन। त्यसैले म मौन बसेँ। उनले नै कुराकानी अगाडि बढाइन्, तिम्रो बिहे भयो कि भएन? मलाई अलिक असजिलो लाग्यो, तैपनि उत्तर त दिन करै लाग्यो। भयो नि, के गर्ने, तिमी पनि टाढा भइहाल्यौ, अहिले त सानी छोरी पनि छे, 2 वर्ष जतिको। मैले यति भनेर उनको अनुहारतिर आँखा पुर्याएँ। उनको अनुहारमा कता कता नमिठो भाव दौडिएको अनुभव गरेँ। सायद उनी बितेका ती क्षणहरूमा तैरिन लागिन् क्यारे।
जुन बेला हामी एउटै स्कुलको एउटै कक्षामा अध्ययन गर्थ्यौँ। हामी दुवैजना 9 कक्षासम्म सँगै पढेका थियौँ। हामी सधैँ झगडा गर्थ्यौँ, तर त्यो झगडाभित्र हाम्रो माया लुकेको थियो। हामीबीच आत्मीयता थियो। कुनै दिन भेट नहुँदा र रिसारिस नगर्दा हाम्रो दैनिकी अपुरो भएको महसुस हुन्थ्यो। उनीसँग झगडा गर्दा निकै मजा आउँथ्यो। म पछाडि बेन्चमा बसेर उनको कपाल तानिदिन्थेँ। उनी पछाडि फर्केर मेरो हातमा फ्याट्ट हान्थे। म त्यो स्पर्शले रोमाञ्चित हुन्थेँ अनि कानमा खुसुक्क भनिदिन्थेँ, म तिमीलाई माया गर्छु। उनी रिसले नाक फुलाउँदै ठुला ठुला आँखा पार्दै मलाई हेर्थे। म भने त्यही हेराइमा माया पाउँथे। सँगैको दौतरी भएकाले हामी एकअर्कालाई त नै सम्बोधन गर्थ्यौँ। त सम्बोधनमा निकटताको आभास हुन्थ्यो। मेलापात होस् वा गोठालो जाँदा होस्, हामी प्राय सँगसँगै हुन्थ्यौँ। म जहाँ जाँदा पनि उनलाई जिस्काएर धुरुक्कै पार्थे। उनी मलाई कुट्न भनी कहिले मकैको ढोट त कहिले बनमाराको सिर्कना लिएर लखेट्थे। तर म त केटा मान्छे, उनले के भेटाउँथे र बिचरी थकित हुन्थे। मलाई उनको त्यो पसिनाले लफ्र्याक्कै भिजेको अनुहार देख्दा असीम माया उर्लेर आउँथ्यो अनि भेटिने भेटोस् भनेर बिस्तारै दौडिन्थे। भेटेपछि मेरो खुट्टामा दुख्छ कि भन्ने जसरी मायाले बिस्तारै हान्थे अनि पूर्ण रूपमा सन्तुष्ट हुन्थिन्। सायद यहाँनिर हाम्रो माया अङ्कुराइसकेको थियो। हामी बीचको झगडा र रिसमा नै प्रेमले अझ प्रगाढ हुने मौका पाउँदै थियो। मेरो व्यक्त प्रेम अनि उनको अव्यक्त प्रेम, यही नै हाम्रो प्रेम द्वन्द्व चलेको थियो। म उनीसँग प्रेमको काल्पनिक दुनियाँमा सैर गर्थे। उनको स्निग्ध अनुहारमा आफ्नै प्रति छाया भेट्थे। उनी बिनाको संसार कल्पना पनि गर्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। हाम्रो सम्बन्ध खुल्ला किताब जस्तै थियो। घर परिवार, टोल, छरछिमेक सबैलाई हाम्रो प्रेम सम्बन्धबारे थाहा थियो। सबैको स्वीकारोक्तिले झनै हाम्रो माया कसिलो बनेको थियो। हाम्रो मायाको डोरी कसैले पनि चुडाउन नसक्नेमा हामी ढुक्क थियौँ। कतै कुनै अवरोध थिएन। हाम्रो बाटो खुल्ला थियो। हामी जहाँ जसरी चाहन्थ्यौँ त्यसरी नै हिँड्न सक्थ्यौँ। हाम्रो यो पवित्र माया सायद विधातालाई स्वीकार थिएन वा कसैको नजर लाग्यो। अन्जानमा गरिएको एउटा भूलले हामी बीच ठुलो फाटो ल्याइदियो। हाम्रो सुखी संसारमाथि एसिड छरियो, जसको पोलाइले हामीलाई असह्य पीडा भयो। कुरा 2053 सालतिरको हो। त्यति बेला माओवादीको भूमिगत युद्ध चलिरहेको थियो। उनीहरू गाउँघरमा आएर जनविद्रोहको ज्वाला सल्काउँदै थिए। स्कुल स्कुलमा गएर विद्यार्थीबीच सङ्गठन विस्तार गर्दै थिए। हाम्रो स्कुलमा पनि तिनीहरू आएका थिए र क्रान्तिकारी विद्यार्थी सङ्गठनको सदस्यमा रोहिणीको पनि नाम राखिदिएछन्। थाहै नभएको बाटोमा रोहिणीको यात्रा सुरु हुँदै थियो। मैले उनलाई नसम्झाएको पनि होइन, तर खै कस्तो भूत सवार भयो, उनले मान्दै मानेनन्। केही दिनपछि कसैले सुराकी लगाइदिएछ। पुलिसले रोहिणीलाई समात्न उनको घर घेर्न पुगिहाल्यो। कसो कसो उनको बुबाले पछाडिको झ्यालबाट हाम फाल्न लगाएर उनलाई भगाएछन्। उनी भागेर साइली फुपूको घरमा पुगेछिन्। त्यहाँ पनि पुलिसहरू पुगेछन्। भागाभागको खेलपछि उनी लडाकु साथीहरूको सम्पर्कमा पुगेछिन्। अन्जानमै परिस्थितिवश उनी माओवादीको सक्रिय युवा कार्यकर्ता बन्न पुगेकी थिइन्। त्यसैले उनको भूमिगत नाम पनि अन्जना नै राखिदिएछन्। उनी चाहँदा चाहँदै पनि घर फर्किने वातावरण नै थिएन। गाउँमा रातो दिन आर्मीको सर्चले उनमा झन्झन क्रान्तिको ज्वाला दन्किरहेको थियो। माओवादी के हो र के का लागि सङ्घर्ष गर्दैछ भन्ने कुराबाटै बेखबर उनले लगभग 2 वर्षसम्म हुलाकीको काम गरिन् र आफ्नो शरीरभरि पर्चा पम्फलेट बोकेर गन्तव्य स्थलसम्म पुर्याउने जिम्मेवारी वहन गरेकी थिइन्। यसरी साँच्चै नै उनी अन्जानमै माओवादी बनेकी थिइन्। यता म गाउँमा बसेर पढ्दै थिएँ। एसएलसीको परीक्षा चल्दै थियो। रोहिणी परीक्षा दिन आएकी थिइन्, तर कसैले सुराकी गरेछ। तुरुन्तै सुरक्षाकर्मी आइपुगिहाले। हेड सरले उदारता देखाउनुभयो र पछाडिको झ्यालबाट रोहिणी लगायत अन्य साथीहरूलाई भगाउन सफल हुनुभयो। उनको पढाइले निरन्तरता पाउन सकेन। म भने झिरमा उनिएको माछा झैँ हुँदै थिएँ। मैले जसोतसो एसएलसी पास गरेँ। यति नै बेला दाजुको मृत्युको खबरले मेरो घरमा आगो लगाइदियो। सैनिक जवानको रूपमा कार्यरत मेरो दाजुको माओवादीले राखेको एम्बुसमा परी निधन भएको खबरले म लगायत घरका सबै सदस्य स्तब्ध भयौँ। भाउजूको क्रन्दन र बच्चाहरूको रुवाईले म भित्र प्रतिशोधको ज्वाला दन्किँदै थियो। किन किन माओवादी भनेपछि मारिहालौँ जस्तै लाग्न थाल्यो। सायद त्यो मेरो दाजुको मृत्युले सल्काएको झिल्को थियो जसले भयङ्कर आगलागी गराउने सपना बुन्दै थियो। मैले अठोट गरे नेपाली सेनामा भर्ती भएर माओवादीसँग बदला लिने। त्यतिखेर सेनामा हुनेहरूलाई माओवादीले तर्साएर परिवारको करखापमा पारेर वा आफ्नो ज्यानको मायाले जागिर छोड्दै थिए, तर म भने एकहोरो बदला लिनेको भूत चढेको थियो। मैले कसैको कुरा सुनिनँ। त्यसपछि हाम्रो न्यानो मायाको अनुभूतिमा पनि चिसोपना बढ्दै गयो। उनी भूमिगत योद्धा, म नेपाली सेना। आगो र पानीको मिलन असम्भव भइदियो। ममा संयम त हराइसकेको थियो। त्यसबेला मेरो पोस्टिङ सिंहदरबारभित्र भयो। उता रोहिणी माओवादीको होनाहार कार्यकर्ता अन्जना बनेकी थिइन् भने म राष्ट्रसेवकको भूमिकामा थिएँ। यसरी हामी नदीका दुई किनारा बन्न पुगेका थियौँ। सायद यही नै भाग्यको खेल थियो। अर्को साल बल्ल बल्ल बिदा मिलाएर दशैंमा घर हिँडेको थिएँ। मैले रोहिणीलाई भेट्ने सपना बन्द गरिसकेको थिएँ। किन किन जब उनी माओवादी हुन् भन्ने सत्य मेरो आँखा अगाडि आउँथ्यो तब रिस र घृणाको ज्वालामुखी फुट्थ्यो। अति बिक्न माया लाग्ने रोहिणीप्रति पनि अब म कुनै वास्ता गर्दिनँ भन्ने अठोट गरेको थिएँ। सदरमुकामसम्म मात्रै जान सकिन्थ्यो, घरमा पुग्ने वातावरण थिएन। त्यसैले बा आमालाई सदरमुकाममै भेट्न बोलाएको थिएँ। सदरमुकाम पुगेकै दिन मेरा जीवनको सबैभन्दा कठोर र दर्दनाक दिन हुन पुग्यो। यस्तै 13-14 जना नेपाली सेनाका दस्ता बन्दुकको नालमा महिलाको वस्त्र बेर्दै सदरमुकामभरि आज अन्जना मरी भन्दै झ्याली पिट्दै हिँड्दै थिए। मलाई एकछिन त सपना जस्तै लाग्यो, तर यथार्थमा त्यो विपना नै थियो। म खङ्ग्र्याङ्ग भएँ। मेरा लागि दिउँसै रात पर्यो। उनीहरू साँच्चै नै रोहिणीको झोला, कपडा, जुत्ता सबै बोकेर हिँड्दै थिए। यो खबरले ममा खुसी हुनुपर्ने थियो, किनकि मेरो दाजुको हत्यारा मध्ये एउटा मरेको थियो। तर मेरो मन पटक्कै खुसी भएन। झन्झन मुटु दुख्न थाल्यो। केही सोच्नै सकिनँ। यति पीडा भयो कि मलाई सहनै गाह्रो भयो। उनको मृत्युको खबरले म निकै मर्माहित भएँ। पृथ्वी फनफनी घुमेको झैँ लाग्न थाल्यो। एक्लै कोठाभित्र बसेर भक्कानिएर रोए। उनको मृत्यु सँगसँगै म पनि पल पल मर्दै थिएँ। यो संसार नै बिरानो लाग्न थाल्यो। बाँच्नुको कुनै तुक नै देखिनँ। सायद मेरो उनीप्रतिको अगाध माया थियो जुन त्यस दिन पोखिँदै थियो, आँसुको रूपमा अविरल बग्दै थियो। दुई विपरीत ध्रुवको आकर्षण अझै बाँकी रहेछ। उनको मृत्युले मेरो जीवनमा केवल विषादका रङहरू दलिदिएको थियो जुन न पखालिन्थ्यो न त मेटिन्थ्यो। सायद त्यो हाम्रो निस्वार्थ प्रेमको उपज थियो। कुनै दिन म उनको नाम पनि सुन्न चाहन्नथेँ। मैले भनेको नमान्ने घमण्डी झैँ लाग्थ्यो। मैले उनको माया मारिसकेको थिएँ। म उनलाई माया होइन घृणा गर्छु भन्ठान्थेँ। तर यी सब झुट र भ्रम पो रहेछ। नत्र मलाई त्यस दिन त्यति धेरै पीडा हुनु नपर्ने थियो। मलाई रोहिणीको यादले पल पल तडपाइरहेको थियो। म पल पल मरेर बाँच्दै थिएँ। मलाई अब जीवनप्रति कुनै मोह बाँकी थिएन। दोहोरो भिडन्त हुँदा पनि जथाभावी फायरिङ गर्थे। मलाई ज्यानको कुनै माया थिएन, तर मानव सकिएको थिएन क्यारे। हरेक पटक म बाँच्दथेँ। लगभग 7 महिनापछि मेरो डाँडा गाउँमा पोस्टिङ भएको थियो। नुवाकोटबाट इन्ट्री हुने र एक्जिट हुने यातायातका साधनहरू सर्च गर्नुपर्ने मेरो ड्युटी थियो। त्यो दिन पनि सधैँझैँ झिसमिसेमै सवारी साधनहरू चेकिङ सुरु गरियो। त्यो गाडी नुवाकोटबाट काठमाडौँको लागि हिँडेको थियो। चेकपोस्टमा आएर रोकियो। सबैलाई बाहिर निस्कनको लागि भनियो। सबै वार वार्ती निस्किए। म गाडीभित्र कोही बाँकी छ कि भनेर एक्लै बसेँ। पछाडिको सिटमा केही हल्लिए जस्तो लाग्थ्यो। बसभित्र अँध्यारो थियो। छाया चले जस्तो लाग्यो। केही शङ्कास्पद घटनाको शिकार झन् नभयो, तर फेरि शान्त देखे। अलिकति ढुक्क भए। मलाई कौतूहलता जाग्न थाल्यो। साँच्चै के रहेछ भनेर जान्न मन लाग्यो। बिस्तारै अगाडि बढे। हेर्छु त एउटा महिला पछ्यौरीले पुरै शरीर ढाकेर गुचुल्टो परेर सुतिरहेको रहेछ। पछ्यौरा बिस्तारै ताने। अज्ञात भयले मन काप्दै थियो, तर सोचेभन्दा बिल्कुलै फरक शैलीमा। रोहिणीलाई त्यहाँ देख्दा मेरो हातहरू काप्न थाले।
कपाल नकोरेको पनि महिनौ भए जस्तो देखिन्थ्यो। कमजोरीले होला अनुहार सेतो रगतै नभए झैँ देखिन्थ्यो। यस्तै अवस्थामा भए पनि मेरी प्रिय रोहिणीलाई पाएर म खुसीले निकै गदगद भएँ। मरिसकेकी मेरी मायालुलाई साक्षात आफ्नो अगाडि देख्दा एकैछिन त सपना हो कि विपना, भ्रम हो कि भन्ने चाहिँ पर्यो। मैले आफूलाई आफैलाई चिमोटे। विपना नै रहेछ भन्ने यकिन भयो। तर उनीलाई यस्तो अवस्थामा भेट्दा मेरो मनमा निकै छटपटी भयो। के गरौँ, कसो गरौँ? उनले मलाई चिनेन क्यारे, एकोहोरो हेरिरहिन्। तत्कालै भित्र कोही बाँकी छ भन्ने प्रश्नले मेरो मस्तिष्क नै खलबलाइदियो। छैन सर, एक्कासी मेरो मुखबाट निस्कियो। पहिलो पटक म आफ्नो कर्तव्यबाट चुक्दै थिएँ। मलाई थाहा थियो रोहिणीलाई उनीहरूले भेटे भने त्यत्तिकै छाड्दैनन्। किन किन म आफ्नो प्रतिद्वन्द्वीलाई बचाउँदै थिएँ। म रोहिणीको मृत्यु होइन, जीवन चाहन्थेँ। त्यसैले होला मलाई झुट बोल्न पनि किञ्चित अप्ठ्यारो लागेन। मैले उनको आँखामा गहिरिएर हेरेँ। साह्रै सिकिस्त देखिन्थिन्। सायद निकै दिनदेखि अन्न पानी पेटमा परेको थिएन होला। मनभित्रैबाट असीम माया पलाएर आयो। अङ्गालोमा बाँधेर ख्वाँ ख्वाँ रुन मन लाग्यो। तर म विवश थिएँ। मेरा हातहरू परिबन्धको सिक्रीले बाँधिएका थिए। म चाहेर पनि उनीप्रतिको माया स्नेहलाई त्यहाँ पोख्न सकिरहेको थिएन। सायद उनले पनि मलाई चिनिन् क्यारे, पुर्लुक्क मतिर हेरिन् र छिनभरमै शिर निहुराइन्। हामीबीच कुनै संवाद भएन, मात्र आँखाले बोले। उनी मैले देखाएको सहानुभूतिप्रति कृतज्ञ भइन् क्यारे, मायालु नजर मतिर फ्याँकिन्। म बसबाट भारी मन लिएर ओर्लिए। एकछिनपछि बस त्यहाँबाट गन्तव्यतिर रफ्तारका साथ गतिमान भयो। म अवाक भएर उभिरहेँ। बस जति टाढा पुग्दै थियो मेरो मुटु पनि त्यति नै टाढा कसैले चुडालेर लगेझै भान भयो। बस गएतिरै मेरो मन दौडिएर गयो। मुटु कटकटी खान थाल्यो, तर म विवश थिएँ। त्यहीँ उभिएर बस्नु बाहेक अरू कुनै उपाय थिएन। भोलिपल्ट मैले आमा बिमारी हुनुभएकाले उपचारको लागि काठमाडौँ लैजाने बहानामा अफिसबाट बलजफ्ती बिदा लिए। मलाई आशा थियो रोहिणी उनकी कान्छी फुपूकोमा हुनुपर्छ, त्यसैले म सिधै फुपूकोमा पुगेँ। नभन्दै रोहिणी त्यहीँ रहेछिन्। म हर्षले विभोर भएँ। मेरो मन फुरुङ्ग भयो। मेरो मन निला निला गगनमाथि उड्दै थिए। ओइलिन लागेको बिरुवामा केही थोपा भए पनि पानी परेको अनुभूत मैले गरेँ। उनी खाटमा पल्टिरहेकी थिइन्। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराइन् अनि इसाराले नजिकै बस्न अनुरोध गरिन्। नजिकै बस्न पाउनुको बेग्लै आनन्द थियो। सिरानी अलि ठाडो पारेर भित्तामा अडेस लागेर उनी बसिन्। मनले त भन्दै थियो सिरानीको सहारामा होइन, आफ्नै बाहुपासमा राखौँ, तर कता कता डर लाग्यो। तत्कालै मनलाई थुमथुम्याए अनि भने, तिमीलाई फेरि भेट्छु भन्ने 10 मनमा एक मनले पनि सोचेको थिएन। तिम्रो मृत्युको खबरले आहत भएको थिएँ। उनी फिक्का हाँसो हाँसिन्, मानव कुनै रङ थिएन उनमा। उनी बोल्न थालिन्, साँच्चै मलाई पनि लागेकै थिएन अब यो जुनीमा तिमीसँग फेरि भेट्छु भन्ने, तर भाग्य बलियो रहेछ। हिजो तिमी त्यस ठाउँमा नहुँदा हौ त म आज यहाँ हुने थिएन। तिमीलाई लाखौँ लाख धन्यवाद, लाखौँ लाख धन्यवाद। अरू कुराले भन्दा पनि मलाई त्यो धन्यवादले पोल्यो। त्यो पोलाई शान्त पार्न भने, किन त्यस्तो कुरा गर्छौ? मेरो तिमीप्रति प्रेम थियो र त छोडे। तिम्रो ठाउँमा अरू कोही हुँदो हो त म छाड्ने थिएन। तर तिमीमा खै कस्तो जादु थियो, मेरा हातहरू रोकिएका थिए। मलाई उनको मृत्युको झुटो खबर कसले फिजायो भन्ने कुरा जान्ने उत्सुकता थियो। त्यसैले मैले त्यो रहस्य खोतले। उनले लामो सास फेरिन् र आफ्ना कथा व्यथा फुकाइन्। मलाई त्यो दिन आमाको साह्रै न्यास्रो लागेर साथीहरूलाई पनि नभनी भागेर सदरमुकाम पुगेको थिएँ। आमा मामा घरमा आउँदै हुनुहुन्छ भन्ने सुनेकी थिएँ। कसैले सुराकी लगाइदिएछन्। म पुग्नु अगावै प्रहरीहरू दलबलसहित तयारी अवस्थामा पुगेका रहेछन्। म त्यहाँ निहत्था पुगेकी थिएँ। सदरमुकाममै भएकाले उनीहरूको बोलवाला हुने नै भयो। म हमेसी त्यहाँ दिनमा जाँदैन थियो। उनीहरू मेरो फोटो लिएर सदरमुकामभरि घुमेका रहेछन्। मामा घर नजिकै पुग्दा कता कता मलाई अनौठो दुश्मनी चलेको गन्ध आयो। मेरा आँखाहरू सशङ्कित हुँदै थिए। केही अप्रिय घटनाको पूर्वाभास गरी किनकि सदरमुकाममा अघि पछिको जस्तो चहलपहल थिएन। पसलहरू पुरै बन्द थिए। मेरो मस्तिष्कमा झट्का लाग्यो, यो कतै कुनै युद्धको तयारी त होइन? मेरो अनुमान सही साबित निस्कियो। मैले यति सोच्न पनि नभ्याउँदै म भएतिर फायरिङ सुरु भयो। लडाकु साथीहरूसँग बस्दा सिकेको केही युद्ध कौशल प्रयोग गरे। बन्दुकका गोली चल्नु छान्चुने कुरा थिएन। कसो कसो म ती गोलीका वर्षा छल्दै जङ्गलतिर भाग्न सफल भए। जङ्गलमा पुगेपछि मलाई दौडन असहज भएकाले झोलाबाट ट्र्याक भिरेर लगाए अनि साथमा गोल्डेन जुत्ता पनि फेरे। चप्पल र कुर्ता चाहिँ त्यहीँ छडेर भागे। गोली कहिले मेरो कुम नजिकैबाट जान्थ्यो त कहिले टाङमुनिबाट। मृत्यु मेरो नजिकैबाट जाँदै थियो। अजङको शरीर भएको कुरूप मृत्युरूपी दानवहरूले मलाई पछ्याइ झैँ लाग्दै थियो। जङ्गलमा दौड्दै ऐसिलु र चुत्राको झ्याङले शरीरभरि कोतरेर म रगताम्य भएकी थिएँ, तैपनि हार मानेकी थिएन। शरीरलाई सकेसम्मको बल प्रयोग गरेर अगाडि ठेल्दै थिए। मुसा र बिरालोको खेल जस्तै भएको थियो पुलिस र मेरो दौडाइ। आफ्नो जीवन रक्षार्थ म चुनौतीसँग जुझ्दै थिएँ। म दौडिएको भुइँ रगतका थोपाहरूले बाटो बनाएको थियो। भाग्दा भाग्दै म ठूलो छाँगामा पुगेँ। अगाडिको बाटो समाप्त भएको थियो। कुनै अन्य बाटो नभएपछि दुश्मनका हात परेर पीडादायक जीवन बिताउनुभन्दा यही छाँगामा हेलिएर मरे पनि ठिकै छ भन्ने सोचाइले मेरो मनमा राम्रोसँग जरो गाड्यो र पानीमा झम्मै हाम फाले। संयोगले भनौँ या मेरो दिन नसकिएकाले कसै गरी पनि तर्नै नसकिने त्यो ठूलो छाँगो काटिएछ। म पारिपट्टिको खोजमा पछारिन पुगेँ। सास नै रोकिएला झैँ भयो। एकछिन त उठ्न नसकेर घोप्टिए। त्यो ठूलो छाँगो तर्न नसकिने ठोकुवा गर्दै म पक्कै त्यहीँ खसेर मरी भन्ठानेर उनीहरूले मेरो कपडा र चप्पल लिएर आज अन्जना मरी भन्दै हर्षोल्लाससहित जङ्गलभरि गुन्जयमान पार्दै फर्किए। मैले केही राहत महसुस गरेँ जब उनीहरूले मेरो खोजी नगर्ने कुरामा निश्चिन्त भए। म बिस्तारै घायल शरीरलाई बलचफ्ते घिसार्दै घिसार्दै काउलेमा पुर्याए। दिन ढल्न लागिसकेको थियो। म अचेत अवस्थामा पुगिसकेको रहेछु। म परालको कुन्योभित्र पसेछु। भोलिपल्ट पराल झिक्दा गाउँको आमाले मलाई भेट्नुभएछ। घरमा लगेर उपचार गर्नुभयो। मेरो होस आउन पुरै 2 दिन लागेछ। पछि मलाई ती आमाले भन्दै हुनुहुन्थ्यो। त्यसपछि म कहिले मल बोक्दै कहिले डल्ला फोर्दै त्यही गाउँमा बस्न थालेँ। केही महिना त्यसरी नै बिताएँ। तर मेरो स्वास्थ्य स्थिति झन्झन बिग्रिँदै थियो। सबैले काठमाडौँ गएर उपचार गर्न सल्लाह दिए। हिजै हिँडेको त्यहाँबाट हिँड्न सक्दो हुँ त जङ्गलकै बाटो भएर आउँथे, तर शरीरले साथ नदिएर बाध्य भएर बसको यात्रा गर्नु पर्यो। तिमी नभएको भए मलाई हिजो भेट्थे। फेरि पनि तिमीलाई लाखौँ लाख धन्यवाद। उनले सबै घटना एकैचोटि सुनाइन्। मलाई लाग्यो म कुनै चलचित्रको डरलाग्दो दृश्य हेर्दै थिएँ। द्वन्द्वमा मेरो नायकले विजय प्राप्त भइरहेको जस्तो लाग्यो। साँच्चै नै मलाई रोहिणी वास्तविक जीवनको नायिका लाग्यो। उनको त्यो साहसिक यात्राको म एउटा पात्र हुन पाउँदा म अत्यन्तै खुसी थिएँ। उनको उपचार काठमाडौँमा बसेर पनि गर्न सम्भव थिएन। त्यति बेला हर रात खानतलासी हुन्थ्यो। सेनाले सर्चको क्रममा भेटाउने डर थियो। उनको फुपूको सल्लाह बमोजिम भारतको काश्मीरमा जाने बन्दोबस्त मिलाइयो। त्यहाँ उनको माइली फुपू हुनुहुन्थ्यो। थुप्रै बिछोडको पीडा सहिसकेको मलाई यो बिछोडले पनि पीडा दियो। तर पनि उनको जीवनको निमित्त म सबै चुपचाप सहन बाध्य थिएँ। मसँग अरू कुनै विकल्प पनि थिएन। भोलिपल्ट विदाईका हातहरू हल्लिँदै गर्दा मेरो मुटु पनि बेजोडसँग हल्लिँदै थियो। त्यसपछि हाम्रो भेट हुन सकेन। म बेला बेलामा फुपूकोमा पुगिराख्थेँ रोहिणीको हालखबर बुझ्न। उनी त्यता गएको 2 वर्षपछि मेरो मुटुको टुक्रा त अरू कसैको भइसकेकी रहेछिन्। फुपूकै सल्लाह बमोजिम फुपूको घरमा कति बोझ भएर बस्ने भन्ने ठानेर उतैको नेपाली केटासँग विवाह गरेछिन्। मेरो मुटुको टुक्रा त्यस दिनदेखि अरू कसैको भइसकेको थियो। प्रेमको त्यो खेलमा मेरो हार भइसकेको थियो। आज उनै रोहिणी मेरो अगाडि उभिएकी थिइन्। उनी आफ्नै छुट्टै संसारमा रमाउँदै थिइन् अनि जीवनदेखि सन्तुष्टि थिइन्। आफूले प्राप्त गर्न नसके पनि म खुसी थिएँ। मेरो इच्छा अब उनी यतै बसे हुने भन्ने थियो। अब त द्वन्द्व पनि सकिएको थियो। भूमिगत भएकाहरू पनि सबै स्वतन्त्र जीवन बिताउन थालेका थिए।
उनलाई कुनै खतरा थिएन, त्यसैले भने अब यतै बसे हुन्छ नि। म सकारात्मक जवाफको प्रतीक्षामा थिएँ, तर उनमा कुनै उमङ्ग देखिएन। मेरो सुझावप्रति कुनै लगाव पनि देखिन। मेरो आग्रहलाई बेवास्ता गर्दै भनिन्, परिवर्तनका आशाले ज्यानै फालेर क्रान्तिमा आफूलाई होमियो, त्यति ठूलो त्याग गरियो, तर खै सोचे जस्तो केही भएन। जसको लागि लडियो उनीहरू गरिबका गरिबै छन्, सम्पन्न झन् सम्पन्नशाली हुँदै गइरहेका छन्। क्रान्तिका नेतृत्व गर्नेहरूको जीवनमा नाटकीय परिवर्तन भएको छ। हामी आम जनताले सोचे भन्दा फरक भएको छ परिवर्तन। भएको छाडिदेऊ यस्ता कुराहरू। मलाई त क्रान्ति र परिवर्तनलाई सम्झन पनि मन छैन। म उतै जान्छु, बस्दिनँ अब नेपालमा। जहाँ गए पनि एउटा जीवन बाँच्नुपर्ने हो, जसरी भए पनि एक पेट भर्ने न हो। वाक्क लागिसक्यो मलाई यो बेतुकको परिवर्तनले। उनको यस्ता कुरा सुनेर मलाई निकै उदेक लाग्यो। कुनै दिन उनै रोहिणी अन्जना बनेर कस्ता कस्ता परिवर्तनका भाषाहरू बोल्थिन्। आज उनै रोहिणीमा यस्तो निराशपन देख्दा खल्लो महसुस गर्न पुगे। साँझ पर्न थालिसकिएको थियो। उनी उकालो चढ्न आतुर गर्दै थिइन्। रात पर्नु अगावै माइत पुग्न व्यग्र थिइन्। मैले उनलाई त्यहाँबाट बिदा गरेँ। उनी त्यो ठाडो उकालो बिस्तारै बिस्तारै चढ्दै थिइन्। म उनीतिर हिँडेका पच्छाप हेर्दै उनीमा आएको परिवर्तनलाई निहाल्दै थिएँ। केही बेर उनको कुरा सम्झेर घोत्लिए। साँच्चै नै नेपाली जनताले चाहेको परिवर्तन आएको छ त? ती शहीदहरूको सपनामा हिँडिरहेको छ त देश? गाउँ गाउँमा अझै उही टुकीकै सहारामा ती बुढी आमाहरू ढिकी जातो गर्दैछन् अनि पुलको अभावमा ज्यानै जोखिममा पारेर तुहिन चढेर गाउँलेहरू नदी तर्दैछन्। नेपालीहरू विदेशी भूमिमा आफ्ना रगत पसिना बगाउँदैछन्, तातो मरुभूमिमा जल्दैछन्। माओवादी पक्षका हुन् वा सैनिक पक्षका वा सर्वसाधारण नै किन नहोस्, जसले आफ्नो ज्यान गुमाए ती सबै आखिर नेपाल आमाकै सन्तति थिए। 12 वर्षे जनयुद्धले के के परिवर्तन ल्यायो त आखिर? म यसैमा घोत्लिरहेँ, यसैमा घोत्लिरहेँ।